जे हो त्यही भनिदिनुपर्छ क्या। राजनीतिमा सत्य निष्ठा कुरा मैले गगनसिंह पहिला पनि भने, उहाँले एक भाइ चाहिँ बाख्रा पालन भन्नुभयो, भने हो नि, म त्यो ठाउँमा हेर्न गएँ उहाँको बाख्रा पालन, खोर पनि छैन बाख्रा पनि छैन, एकपल्ट हुल्या छ, फोटोसोटो खिचेपछि फिर्ता लगेछ। यहाँ खसीको मासु पसल खोले होइन, अर्को ठाउँ खोल्यो भनेर आउँछन्, कहाँनिर पसल चाहिँ छँदै छैन। अनि सरकारी कोषबाट कृषि अनुदान लगेको कहाँनिर गयो भने मेरो प्रश्न यति मात्र हो क्या। हिसाब बुझाउनु पर्दैन जनतामा, पारदर्शी भन्ने, ठुल्ठुला कुरा गर्ने, विज्ञानका कुरा गर्ने, राष्ट्र निर्माणका कुरा गर्ने, अनि त्यो खसी कहाँ गयो भनेको मैले उहाँको पछाडि हिँड्ने मान्छेले त्यति खसीको मासु खाएर हिँड्या हो कि? तर प्रमाणित खसी त चाहियो नि मलाई, खसीको मासु पसल त चाहियो, खोर त चाहियो नि। उहाँले कृषि अनुदान लिएको रकम त चाहिँ सार्वजनिक रूपमा भनिदिनु परेन? भन्नु पर्यो नि बाबा। जनताबाट लिएको उठाएको पैसा लिएपछि उहाँको व्यक्ति हो कि कम्पनी हो कि त्यसले चाहिँ पारदर्शी हिसाब दिनु पर्दैन? उहाँले जम्मैको हिसाब माग्छ है, गगनजीले सबैको हिसाब माग्छ। तपाईँले यसो यसो गर्नुभएको जनताले हिसाब देऊ भन्दाखेरि आफ्नो हिसाब बुझाउनु पर्दैन? मैले उहाँलाई अरू केही भने होइन।